10 महिना पढ्न पाएनौँ, छोरी मान्छेले पढ्ने होइन भन्ने, बरु त्यतिका दाजुहरूलाई पढाउनु भयो हाम्रा बाले, थोरै धेरै जति सक्नुहुन्छ उति। छोरीहरूलाई अह त्यही बाख्रा हेरेको, तिनी बाख्रीवाला केटीसित खेलेको याद आउँछ।
याद आउँछ?
जुन जन्मिया ठाउँमा जाने कुरा भएन। लेख भन्ने त उतै लुक्कादेखि अलि वारी, त्यसलाई टोड्के भन्थे।
के ठाउँ भन्छ त्यसलाई? टोड्के भन्थे।
हजुर, सम्झिन्छु, साथीहरूलाई त सम्झिन्छु, अब नाम पनि याद हुन्छ, बोलाएको नाम।
के के भनेर बोलाउँथे?
एउटी खुसुली भन्ने थिए, एउटी कुवारी भन्ने थिए।
खुसुली। छन् कि छैनन् होला?
तिनी दुईटी त छन् कि के हो, 3टा 4वटा 5वटा दुहुना हुने, दुई भएन बस्ने,
दोहेको दुध कहाँ लाने?
कहाँ लाने?
नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीको 70 कटेजी कार्यक्रममा तपाईँलाई स्वागत छ। प्यूठान जिल्लाको चुँदारा गाउँमा निमा पौडेल विक्रमसम्म 2004 सालमा जन्मनुभयो। उहाँको बुबाको नाम ठाकुर प्रसाद पोख्रेल हो र उहाँको बुबा आमाबाट 10 भाइ बहिनीको जन्म भएको रहेछ। 6 भाइ 4 बहिनी मध्ये एक बहिनी र 3 दाजुहरूको मृत्यु भइसकेको छ। बाल्यकालमा बाख्रा हेरेका साथीहरूसँग रमाइलो गर्नुका साथै लुक्का भन्ने स्थानको सम्झना उहाँलाई अझै आइरहँदो रहेछ। उहाँले 12 वर्षको उमेरमा विवाह गर्नुभएको बताउनुहुन्छ। म गोठमा बस्दा मलाई हेर्न मेरा ससुरा बुबा जानुभएको थियो। प्यूठानको चुँदारा गाउँमा जन्मेकी निमा विवाह प्यूठानकै बरबोट भन्ने ठाउँमा भएको थियो। उहाँको 3 बच्चा जन्मदै मृत्यु भएपछि त्यस ठाउँमा बस्न मन लागेन र अहिले उहाँ बसाइ सरेर दाङ जिल्लाको गढवा गाउँपालिका 1मा रहेको बडारा भन्ने ठाउँमा बस्दै आउनुभएको छ। हजुर आमा नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कुन ठाउँमा जन्मिनुभयो?
म चुँदारा।
चुँदारामा जन्मिनुभयो।
हजुर,
चुँदारा भने कहाँ हो, कुन ठाउँ?
ओखरकोटदेखि वारी पर्छ।
प्युठानको?
प्युठानको ओखरकोट भन्ने र फेदामा मछी पर्यो।
हजुर हजुर
अलि यो पूर्वतिरको साइड ओखरकोट पर्यो, दक्षिणतिरको साइड चुँदारा पर्यो।
हजुर, त्यो चुँदारामा जन्मिनुभयो।
हजुर,
कति सालमा जन्मिनुभयो अरे?
4 साल।
2004 सालमा जन्मिनुभयो
हजुर, माघमा।
माघमा।
हजुर,
हजुरको बुवाको नाम के हो?
ठाकुर प्रसाद पोख्रेल।
पोख्रेल, ठाकुर प्रसाद पोख्रेलको।
पोख्रेल।
हजुर कति भाइना हुनुहुन्थ्यो?
हामी 10 बहिना।
10 भाइना हुनुहुन्थ्यो।
हजुर,
अनि 10 भाइना मध्ये कति भाइ कति बहिनी हुनुहुन्थ्यो?
6 भाइ 4 बहिनी।
ए 6 भाइ 4 बहिनी, सबै जीवित हुनुहुन्छ?
हजुर, छैनौँ, एउटी बहिनी 3 भाइ दाजुहरू जानुभयो।
हुनुहुन्न। ए भनेपछि 6 भाइना हुनुहुन्छ अहिले?
हजुर, 6 बहिना छौँ।
6 भाइना हुनुहुन्छ। अनि अब तपाईँहरूको पालामा तपाईँले पढ्न पाउनुभयो पाउनु भएन?
पाएनौँ,
ए पढ्न पाउनु भएन?
पढ्न पाएनौँ, छोरी मान्छेले पढ्ने होइन भन्ने, बरु त्यतिका दाजुहरूलाई पढाउनु भयो हाम्रा बाले, थोरै धेरै जति सक्नुहुन्छ उति। छोरीहरूलाई अह पढाउनु भएन।
पढाउनु भएन। अनि पढ्ने समयमा के गर्नुभयो त तपाईँहरूले?
हामीलाई त बाख्रा हेर्न जा भन्ने, दाउरा खोज्न जा भन्ने, घाँस काट्ने भन्ने, अब तिनै के हुन् के हुन् तिनै काममा लाए।
हजुर हजुर
अब बाबुआमाले जे लायो उही गर्नु पर्यो।
पढ्यो।
पर्यो।
अनि अहिले ती दिदीबहिनी दाजुभाइसँग भेटघाट हुन्छ?
दिदीबहिनी दाजुभाइसित दिदीसित भेट नभएको त धेरै वर्ष भए। दिदी प्युठान हुनुहुन्छ, म जान पनि सक्दिनँ, दिदी आउन पनि सक्नुहुन्न।
दिदी तपाईँभन्दा कति वर्ष जेठी?
5 वर्ष, अहिले 84 पुग्नुभयो।
5 वर्ष जेठी, 84 पुग्नुभयो।
हजुर,
तपाईँ जानुभयो पनि छैन अहिले?
गइ छैन।
अनि त्यो बालोपनमा तपाईँ खेले घुमेको ठाउँहरू कतिको याद आउँछ?
त्यही बाख्रा हेरेको, तिनी बाख्रीवाला केटीसित खेलेको याद आउँछ।
याद आउँछ? साथीहरू छन् त्यहाँको अहिले सम्झिनुहुन्छ?
साथीहरू अब उतिखेर थिए र घर घर गएपछि त कहाँ गए कहाँ गए, के भयो के भयो, अब भेट हुन्न।
बिहेपछि भेट भएन?
बिहेपछि 2-4 वर्ष तिजनु त भेट भयो।
हजुर।
जसै बाआमा बित्नुभयो, दाजुभाइ बसाइँ सरेर उता पल्ला मधेसतिर जानुभएको छ।
तपाईँहरूको दाजुभाइ
दाजुभाइ बसाइँ सरेर उता गएपछि त्यहाँ जाने कुरा, माइत जाने कुरा भएन, जुन जन्मिया ठाउँमा जाने कुरा भएन। उही तिजमा हो भेट हुने सँगसाथीसित के अरे, ऐपछि त कहाँ हुन्थ्यो र, कि दसैँ तिहार कि तिजमा त्यस्तैमा भेट हुन्थ्यो।
भनेपछि अहिले तपाईँका माइतीहरू अहिले
अहिले उहाँ छन् तौलिया,
प्युठान चाहिँ तपाईँ जानै छोड्नुभयो?
जाँदै गएको छैन।
जानुभएको छैन, माया लाग्दैन?
माया लाएर के गर्ने, हिँड्न सकिन्न हजुर, बिर्सिन्छ। अब कहाँ जाने, कसका घर जाने, कसका घर जाने, सबै बाउहरूका पनि छोराहरू बसाइँ सरेर हिँडे, अरू बाउहरूका पनि
अरू बाबुहरूको पनि। हजुर।
बसाइँ सरेर हिँडे। त्यही एउटी दिदी हुनुहुन्छ, दिदी थिइन्, परारै गएँ त्यहाँ। यहाँ आएको 16 वर्षको, 42 सालमा आयौँ, आएको 16 वर्षका दिदीको आएर गएकी हुँ, एक रात भएन, त्यहाँदेखि गइ छैन।
ए त्यो सानोमा तपाईँले चाहिँ बाख्रा चराउनु कुन ठाउँ जानुहुन्थ्यो?
म यतै थिएँ वन, उतै लेख बस्ने, धेरै लेख बस्दा उतै थिएँ वन, यतै थिएँ वन।
लेख माने कहाँ,
लेख भन्ने त उतै लुक्कादेखि अलि वारी, त्यसलाई टोड्के भन्थे।
के ठाउँ भन्छ त्यसलाई? टोड्के भन्थे भने प्युठानको लुक्का भन्ने ठाउँ।
हजुर हजुर, त्यो लुक्का भन्ने अलि वरबाट टोड्के भन्थे, कुबिन्ने भन्थे।
ए हजुर।
त्यहीँ नु चराउँथ्यौँ बाख्रा, गोठा बस्दा उहाँ चराउँथ्यौँ, घर आउँदा फेरि यतै पटौटी भन्ने भन्थ्यो, पटौटी भन्थे।
घर भन्नाले घर आउँदाखेरि त्यहीँ मच्छीदेखि त्यहाँ नजिकैको उसमा आउँदाखेरि त्यहीँ वरिपरि चराउनुहुन्थ्यो।
हजुर, त्यहीँ वरिपरि चराउँथ्यौँ।
त्यहाँका साथीहरूलाई अहिले पनि सम्झिनुहुन्छ? नाम याद छ?
सम्झिन्छु साथीहरूलाई त सम्झिन्छु, अब नाम पनि याद हुन्छ, बोलाएको नाम।
के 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 भनेर बोलाउँथे?
एउटी खुसुली भन्ने थिए, एउटी कुँवारी भन्ने थिए।
खुसुली छन् कि छैनन् होला?
तिनी दुईटी त छन् कि के हो?
छन् कि हो? भेट भएको छैन त्यहाँबाट?
अँ, भएको छैन, हुन्न।
माया लाग्छ?
माया लाग्छ के र, के गर्ने लाएर जान सकिन्न, उनी भेट्न आउन्नन्,
उनी भेट्न आउनन्, आफू जान सकिन्न।
आफू जान सकिन्न, कुरा त्यही भएको।
अनि हजुरको कति वर्ष उमेरमा बिहे भएको?
12 वर्ष।
12 वर्ष उमेरमा बिहे भयो।
हजुर,
बिहे भन्ने थाहा पाइन्थ्यो त त्यस्तो बेला, त्यत्रो उमेरमा पनि?
थाहा पाएँ, थाहा पाएँ।
ए थाहा पाउनु भयो। अनि कसरी कसरी भयो बिहे?
बिहे त त्यही बाख्रा हेर्न जान्थेँ, गोठा बसेको बेला, बाख्रा हेर्न गएको बेला ससुरा माग्न भनेर आउनुभएको रहेछ, भिनाजुलाई ल्याएर, साइलो बाकी छोरी हुँ बरोट पहिली बिहा गरेकी,
ए बरबोट पो भयो होइन?
बरबोट भयो। साइलो बाकी छोरीले भिनाजुलाई पठाएकी, भिनाजुले मान्छे ल्याएर आउनुभएको। भिनाजुलाई देख्दा बित्तिकै ढोग्दै मैले, उहाँलाई पनि ढोगिदिनु पर्छ साली भन्नुभयो भिनाजुले, उहाँलाई पनि ढोग्देँ। कुन हुनुहुन्छ भनेर पनि सोधिनँ मैले, ढोग्देँ। त्यहाँबाट बा कहाँ हुनुहुन्छ भनेर सोधेपछि घर हुनुहुन्छ भने, लौ हामी त गयौँ, रात पर्न लाग्यो, ल बसे अब त बाख्रा बानौली के र भन्दै भिनाजुले अगाडि लाउनु भयो ससुरालाई, घरतिर जानुभयो। मैले बाख्रा बानेँ, गोठा बस्यौँ। बरोटे भिनाजु आउनुभएको छ घर भन्ने काइँ दाजुसित कुरा गरेँ। काइँ दाजुले गाई दुहुने, मैले पकाउने गर्थेँ।
ए वन, ए त्यो गोठोमा।
गोठा गोठा मैले पकाउने, काइँ दाजु।
त्यहाँ भएको दुध दही के हुन्थ्यो, के गर्नुहुन्थ्यो
हामीले त काइँ दाजु अलि ठुला हुनुहुन्थ्यो मभन्दा, मुही गराउने, हेर्नुहोस् गाईको घिउ कति महँगो बेच्ने, 3 रुपियाँ माना,
त्यतिखेर? 3 रुपियाँ माना बेच्नुभयो।
3 रुपियाँ माना गाईको घिउ बेच्ने, दुई भेना बसेर मन परी खाने। त्यो गाईको दुध खाएको गर्मी भएर मलाई अचाल पनि मेरा हड्डीमा गर्मीको गर्मी छ हजुर।
गाईको दुधले खाछ खाछ।
गाईको दुधले 3टा 4वटा 5वटा दुहुन हुने, दुई भेना बस्ने,
दोहेको दुध कहाँ लाने?
कहाँ लाने, अलि जमाउने, जमाएर मै गराउने, घिउ पनि बेच्ने गर्थ्यो, त्यहाँबाट खाने जति।
अनि त्यहाँ तपाईँहरूले बेच्नुभयो त्यो घिउको पैसा कसले घरमा ल्याएर दिनु पर्थ्यो कि आफै चलाउनुहुन्थ्यो?
हजुर, बालाई दिन्थ्यौँ, खुसी खुसी हुनुहुन्थ्यो।
ए ए हिसाब गरेर दिने हो?
6 माना घिउ बेच्यौँ एक साल, 3 रुपियाँ माना।
3 रुपियाँ 6 महिना बुझ्यो।
6 माना घिउ बेच्यौँ। त्यतिका पैसा बालाई दिँदा बा खुसी हुने, ओहो मेरा छोराछोरीले पैसा माग्दैनन्, यस्ता यस्ता गोतिला छन् मेरा छोराछोरी, जताकतै बज्यू गर्नुहुन्थ्यो, बयान गर्नुहुन्थ्यो, मेरा छोराछोरी यस्ता सोझा छन्, लुकाएर राख्दैनन् भन्नुहुन्थ्यो।
उसो भए 12 वर्षको उमेरमा बिहे भयो, अनि घर खान आउनुभयो कहिलेबाट फेरि?
हजुर। 15 वर्षबाट घर जान लागेकी हुँ, सानी छ भनेर पठाउनु भएन।
हजुर हजुर।
मभन्दा 6 वर्ष जेठा हुनुहुन्छ कि हो श्रीमान।
ए, तपाईँहरूभन्दा 6 वर्ष जेठो हुनुहुन्थ्यो।
हजुर। छोरी सानी छे, अहिले पठाइन्न भन्नुभयो पहिले नै, त्यही भन्नुभयो। चैत बार्ने बेला पनि गोठै बसेर आमा छोरीले चैत आमा घर बस्ने, म गोठै बसेर बारे हो, फाउनमा बिहा भयो, गोठै बसेर गरे हो। त्यहाँबाट अर्को सालबाट श्रीमान उहाँ अछाम भन्नेमा जानुभयो, हुइँ गाई पाल्ने, हुइँ गाईको गोठमा लाग्नुभयो रहेछ नोकरी। त्यहाँबाट पछि मादनले
अछाम, नेपालको अछाम कि आसाम?
आसाम, हजुर शिलाङको,
आसाम, भारतको आसाममा। ए, शिलाङको आसाम, भारतको।
हजुर हुइँ जानुभएको रहेछ, हुइँ गोठ ल्याउनु भएछ। अब कति 4 वर्षसम्म बसेर गोठ ल्याउनु भएछ। पछि म त्यही एक दुई महिना, एक दुई महिना घर जान्थेँ अगाडि, त्यहाँ नभएको बेलामा 1-2 महिना मात्रै जान्थेँ घर, धेरै जान्नन्थेँ। आफू आउनुभएछ र ल्याउन आउनुभयो, मलाई भात पकाएर खाने नि मान्छे छैन, मैले लगेर जाने हो भनेपछि हुइँ लगेर जानुभयो मलाई।
ए, उतै शिलाङ लानुभयो।
हजुर, शिलाङ लानुभयो। अब त्यो शिलाङमा न तिनको भाषा जानिन्छ न त बोली जानिन्छ, केही न केही। दुईवटा ग्वाला राख्नु भएको थियो गाई हेर्ने, गोठै ल्याउनु भएको थियो, 40 जिउ थिए गाई,
ए।
मलाई लाने बेला गोठ ल्याउनु भएको थियो, 40 जिउ थिए। त्यहाँबाट तिनी हुइँका मान्छे, नेपाली भए पनि तिनीसित कुरा मिल्थे, हुइँकै तिनी खोस्यासित ग्वाला तिनै, दुध बेच्न जाने तिनै नै थिए। मलाई त त्यहाँ त कति नराम्रो लाग्यो, कति नराम्रो लाग्यो, दिनदिनै रोएको रोइ, दिनदिनै रोएको रोइ गरेर, दिनदिनै रोएको रोइ गरेर मलाई त चाँडै जो ससुरा बित्नु भएको रहेछ घर, मङ्सिरमा गइयो, फाउनमा ससुरा बित्नु भएको रहेछ। सपना पनि अक्तिला अक्तिला देखेँ, न चिठी पठाएको थिएँ केही न केही।
ऊ त रोएको ठ्याक्कै त्यही मौका पर्यो।
म रोइराखेको रोइराखेको, उहाँले पनि सपना देख्नु भएछ र लौ घर जानु पर्यो भनेर तिनी गाईको मान्छे, हुइँको मान्छे, कहाँको अर्घाखाँचीको मान्छेलाई लौ पालिदेस्, यति दिनका आउँछु भनेर छोडेर गए। ल्यायो, मलाई घर ल्याएर आउँदा ससुरा बितेको ठ्याक्कै 10 दिन भएको थियो, 10 दिन भएको थिए ससुरा बितेको।
ए,
त्यहाँ पछि आफूले मलाई त त्यसै माझो त्यो आउँदा दिन चाहिँ सेत्रुबास गराए, अर्को दिन 2 दिन किर्री गराए, त्यहाँबाट त्यसै माझो गहत खाइयो, चोखियौँ।
उहाँले चाहिँ सबै गर्नु पर्यो।
उहाँलाई 11 दिनसम्म गर्नु पर्यो। फेरि 11 दिनसम्म गरेर निक्लेपछि उहाँ गएर तिनी गाई साई बेचेर पैसा ल्याएर आउनुभयो र घरै बस्नुभएको। जेठो छोरो घर पनि 6 बहिनी दिदी बहिनी कलेज गरिदिने।
घरमा तपाईँले बुहार्तन कति बेहोर्नुभयो?
बुहार त ससुरा बितिहाल्नुभयो, त्यही सासूको हो।
सासू कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
सासू टाठै हुनुहुन्थ्यो, टाठै हुनुहुन्थ्यो सासू।
अलिक गाह्रो थियो? गाह्रो गाह्रो हुन्थ्यो?
गाह्रो त भयो के र, उतिखेर गाह्रो भए पनि अलि उमेरमा त त्यतिका गाह्रो मान्ने नै होइन्छ। मै त गएर कुरा गर्दा सबैलाई त्यस्तै हो भन्ने दिदीहरूले पनि, आमाले पनि, 2-3 वर्ष त आमा पनि बाँच्नु भएको हो। म 18 वर्ष हुँदा जानुभएको के हो बा आमा, बा माघमा आमा वैशाखमा भएका हुन्।
घर माइतको बा आमालाई पनि चाँडै बिदा हुनुभयो उहाँहरू।
चाँडै बिदा हुनुभयो। र घर आएर कुरा गर्दाखेरि कसला काटे मसला हुन्छ, माइत आएर कुरा गर्दा कसला काटे मसला हुन्छ, जस्तो पनि सहेर बस्नुपर्छ छोरी मान्छे, दिएको ठाउँ छोड्न हुन्न, सात ताल जिमी पोलेर दिएछौँ हामीले, विष्णु भनेर पुजेर छोड्न हुन्न, कसला काटेपछि मसला हुन्छ भन्ने आमाले टाठै त्यही भन्ने। त्यो कसलै काट्नु पर्यो, जस्तो भए पनि सैलै मान्नु पर्यो।
अनि यतातिर फेरि माइतको पनि बा आमा बित्नु भएपछि त्यसपछि माइत कस्तो हुँदो रहेछ?
हजुर। बाआमा बितेपछि त दाजुहरूले बाआमा बितेको 2 वर्षपछि त सबै बेचेर, जग्गा बेचेर उता सरी गए सरे। बाआमा बितेपछि तिनी सबै बेचेर सस्तै हामी त मधेसतिर जान्छौँ भनेर मधेस गए सरे। त्यहाँपछि त माइत जाने कुरा पनि भएन, जस्तो भए पनि घरै बस्यो, जस्तो भए पनि हुने होछ।
भन्नाले माइतीको सम्झनाले पोलिरह्यो।
सम्झनाले पनि पोल्यो, टक्रक्कै 18 वर्षसम्म माइतै जान पाइएन।
उहाँ उता कपिलवस्तु पनि जानु भएन, त्यहाँ पनि जानु भएन।
त्यही कपिलवस्तुका कुरा, त्यही कपिलवस्तुका कुरा। एक्लै जानु नसक्ने, सँगसित जानु श्रीमानले नपठाउने, जान हुन्न किन जाने हो यहीँ हो बस्ने भन्ने नपठाउने।
नसक्ने,
त्यहाँबाट माइत जाने कुरा भएन। टक्रक्कै त्यो सानो भाइ कान्छो भाइका यिनै दाँत फालेको थियो मैले छोड्ने बेला, यत्निका दुईवटा दाँत। 18 वर्षका देख्दाखेरि त्यो भाइलाई मैले चिनिनँ।
कस्तो हुने रहेछ त्यतिखेर?
त्यसका त दारी आएका हेर्नुहोस्, मोटो घाटो भएको, गोरो, उसले काठमाडौँ पढ्ने राम्रो भएको, आफू त गइरहनुहुन्थ्यो। यहीँ आएपछि यस्तै तिहारमा काठमाडौँबाट आएको भाइ सोझै यहीँ आउँछु भनेर घर नपसिकन यहाँ आएछ, कपिलवस्तु नपसिकन। हामीले रोटी बनाउँथ्यौँ, बुढाले लोरी लाउने, मैले बेल्ने, पकाउने। एउटा कसलाई बोलाउनु भएको थियो, नन्द हुनुहुन्छ त्यत्नै साइली बोलाउनु भएको थियो, त्यो साइली मैले चाहिँ बोलाएको थिएँ। तिनजनाले रोटी पकाइरहन्थ्यौँ। किन बाहिर निक्लिनु भएको त देख्नुभएछ ठ्याक्कै भाइ यत्नै उम्मेको, तेरो भाइ त आओ भन्नुभयो। भाइ आओ भनेपछि त मैले भाइ कस्तो भयो होला भनेर यसो हेर्दा त भाइ ठ्याक्कै जुमुक्कै भित्र आयो। दिदी भन्दै भाइ आओ, आयो भाइ भने, आएँ दिदी भन्यो भाइले। अन्त भित्र आयो, ढोगिदियो। हामीले बनाइराख्यौँ रोटी, सन्चो बिसन्चो सोध्ने कुरा गर्ने, जे जे गरे पनि रोटी बनाइराख्यौँ। बेलुकी रोटी बनाएर भ्याइएपछि बल्ल छोडेर भात पकाइयो, तरकारी भात पकाएर खाइयो। उतिखेर धेरै मासुको चलन पनि नाइ, कात्तिकामा नखाने भन्ने, धेरै मासुको चलन पनि थिएन। त्यही तरकारी भात त्यही पकाएर खाइयो। अर्का दिन टिको लाएर भाइ गयो। साइलोबाकी छोरी यहाँ पारी छिन्, त्यहाँ फल्कापुर, तिनी साइलोबाका छोरा नै हाम्रै दाइ भाइले माइती भएका। मथिन आएपछि त्यहाँ तिनी साइलोबाका छोरी थिइन्, नगई नछोड्ने। अर्का दिन टिको लगाएपछि म त ठुल्दिदी थिन जान्छु ल बसेँ भन्यो। आयो नि भाइ यहाँ फर्केर हेरी यही बाटो आए अन्त जाउला भने, आएन भाइ उतैबाट गएछ, हुहीँबाट कालाघाटे सोझै गयो सोझै। अब यहाँ फेरि हिँड्दै आउनु पर्ने, यता गाडी आउँदैन थियो,
सबभन्दा गाह्रो त्यही भयो,
हिँड्दै आउनु पर्ने, भाइ उतैबाट गएछ। बरु अर्का दिन नरोएँ म त, नराम्रो लागेर अर्का दिन नरोएँ, भाइ फर्केर आएन भनेर।
नराम्रो लाग्यो।
त्यहाँपछि अर्का वर्षबाट त म पनि माइत पठाउनु भयो, जा पोहोर जात्रै रोइस्, त्यतिका भाइ छन् जा भनेर रोटी बनाएर उरेर पेटारामा बोकाएर पठाउनु भयो।
ए
अर्का साल त गइराखेको थिएँ। माइली दाजु बित्नुभयो चाँडै, हेर्नुहोस् खुट्टामा क्यान्सर भएको थियो, त्यो खुट्टो काट्नुभयो यहाँबाट। त्यो काटेपछि 4 वर्ष बाँच्नुभयो जम्मा। त्यहाँबाट त्यो क्यान्सर त सबै नसा नसाबाट आउने जताकतै छिर्ने रहेछ।
छिरिसक्यो,
माइली दाजु बित्नुभयो, चाँडै बित्नुभयो माइली दाजु। भयो कि के हो, माइली दाजु बित्या त 40 वर्ष भयो के हो,
धेरै भइसकेको छ।
माइली दाजु चाँडै बित्नुभयो। त्यही पनि त्यही साल माइली दाजु बित्दा साल गइनँ, अर्का सालबाट गइरहन्थेँ। परार साइली दाजु र ठुलो दाजु वैशाखमा साइली दाजु बित्नुभयो, ठुलो दाजु भदौमा बित्नुभयो। अब वर्ष दिन त्यही, अब त्यस वर्ष पनि वर्ष दिन गइएन, अर्का वर्षबाट पनि गइराखेको थिएँ। पोहोर दुईटी भाउजू मरे,
पोहोर साल।
पोहोर साल दुईटी जेठी र माइली मरे। अहिले फेरि काइँली भाउजू मरिन् जेठमा।
ओ
अहिले पनि जानु पाइएन, पाइएन।
पाइएन।
त्यसो
भनेपछि अब यता घर आउनुभयो, अब तपाईँहरूका सन्तान कति भए?
मेरो सन्तान त 5 भाइ छोरा जन्मिया हुन्, 3टा हुई प्युठानै छोड्या हो।
प्यूठान कुन ठाउँ भन्नु अरे तपाईँले?
बरबोट।
बरबोटमा।
त्यही छोराका डहनाले हामीले गाईकै दाममा जग्गा, भैँसी, दुहुना भैँसी उधारा हेर्नुहोस्, गाग्री ताउला त्यस्तै छोडेर, ठेका भाँडा त्यस्तै छोडेर छोराका डहनले। यो कान्छो गर्भमा थियो, हेराउन जानुभएछ ज्योतिषनी, त्यो घडेरी उत्रिया छ, तैँले घर सारेर बस्नुपर्छ भन्दैछन्। घर सारेर बस्ने भन्दा अब त्यो बारी यतातिर रिपा छ, हुत्ती त्यो घर बनाउने ठाउँ हुत्ती मात्रै छ, घाम लाग्ने ठाउँ।
अन्त छैन।
मैले मानिनँ, यहाँ घर सारेर बस्नुभन्दा बसै सारेर जाने सर्लक्कै। देवर पनि जानुभएको छ, बसै सारेर कि उता मेरा माइती घरतिर जाउँ कि त्यतै देउखुरीतिर जाउँ, बसै सारेर जाने हो। अब यहाँ घर सारेर हुन्न, मैले मान्दिनँ। यस्तो राम्रो जग्गा, वरिपरि डाला छन्, घर धारो पानी आएछ, यो सबै कुराको सुविस्ता पनि छ। अब तिनी कुकुर मरे मरे, कुकुर मरे, अब तिनलाई के सम्झिने हो? अब यो पेटाको जन्मिएर बाँच्छ भने बसाइ सार्ने भनेर, त्यहाँ जन्मियो भने मर्छ भन्ने रहेछन्,
ए
त्यो घरमा जन्मियो भने त्यो पनि मर्छ भन्ने रहेछन् ज्योतिषले। त्यही भएर यो पेटाको बाँच्छ भने बसाइ सार्ने भनेर सर्यायौँ हामी।
भन्नाले अब सन्तान चाहिँ यही एकजना मात्रै कि
दुई भाइ छन्।
दुई भाइ?
ठुलो छोरो 10 वर्ष भएको थियो,
ए ठुलो छोरो हुँ जन्मिया?
हुँ जन्मिया 10 वर्ष भएको थियो।
हजुर।
त्यो उहाँको मनलाई पनि जातिपिति अब तिनवटा लगाएर खाल्टामा हाल्दा कति पिर परेको थियो। एउटा
ए त्यसपछि जेठो सकुशलै हुनुहुन्थ्यो?
जेठो पनि गएको,
ए जेठो पनि गएको।
त्यसलाई जुठे भन्थ्यौँ।
बिचको बच्यो कति ठुलै भएर कि सानैमा?
पहिलेको 6 महिना पाले।
ओहो, अब जे त्यति पालिसकेपछि त माया लाग्ने भएर भइसक्यो।
हजुर। फेरि यो जुठे जन्मेर यो बाँच्यो, खलान्नु लतार्ने के गर्ने, जुठो खुवाउने, नामै जुठे राख्यौँ,
बाँच्छ कि भनेर।
बाँच्छ कि भनेर नामै जुठे राख्यौँ। जुठेरो बाँच्यो। त्यो जुठे भन्दा मुनि फेरि अर्को जन्मेर जन्मेका दिनै जो मऱ्यो उता फेरि।
ए भनेपछि छोरीहरू भएनन्?
छोरी पहिलेकी ठुली छोरी 6 जिउँदै अझै
ए भन्नाले तपाईँका एउटी छोरी, दुईटी छोरी, दुई भाइ छोरा अब जीवित हो?
दुईटी छन्। हजुर हजुर हजुर।
ए अनि दुई बहिनी छोरी,
दुई बहिनी छोरी, दुई भाइ छोरा जीवित छन्।
जेठो छोरी।
जेठो छोरी
अनि के छ छोरीको कहाँ बिहे गरिदिनु भयो?
एउटी यता चनौटातिर छ ठुली छोरी, कान्छी छोरी घोराइ छ बजारमा।
ए अनि आफूले त सानोमा पढ्न पाएन, अनि छोरीलाई पढाउनु भयो पढाउनु भएन?
ठुली छोरीलाई त पढाएनौँ,
किन
अब बाउले आफूले नपढेको, नपढे पनि हुन्छ छोरीलाई भन्नुभयो, पढ्न जानै दिनु भएन। मैले त पठाउने पठाउने भनिराखेको थिएँ, नपढाए पनि हुन्छ, मेरा यत्र दिदीबहिनीले पढेनन्,
भनेर आएर पढाउनु भएन।
अलि टाठै बोल्नुहुन्थ्यो, पढाउने होइन भो, नपढाए पनि हुन्छ, घाँटाउरो गर्ने हो भन्ने ग्वाला पठाउने गरेर ठुलो छोरीलाई पढाइएन। सानो छोरीले
अनि ठुलो छोरीको बिहे कहाँ गरिदिनु भयो त?
हामीले गरिदिएको ठाउँ छोडी
भए पनि कहाँ कहाँ छ अहिले?
हुँ खलङ्गा गरिदिएका थियौँ।
उहीँ खलङ्गा हो,
हजुर, हुँ बरोट हुँदै
खलङ्गा गरिदिनु भएको थियो। त्यहाँ पहिलो घरबार भएन। अनि दोस्रो घरबार कहाँ, कुन ठाउँ?
शङ्करपुर भन्छन्, चनौटादेखि अलिक डोको।
कहाँ? कपिलवस्तु शङ्करपुरमा बिहे भएको छ, बालबच्चा छन्, उतै बसिरहेछन्।
हजुर, 5 महिना छोराछोरी छन् उसका।
अनि अर्की छोरीको कहाँ गरिदिनु भयो अरे? घोराइ।
घोराइ
उहाँको पनि राम्रो छ।
राम्रो असाध्यै, ऊ ठुलीको भन्दा सानीको राम्रो छ अब बजारैमा।
अनि ठुलो छोरो
ठुलो छोरो छुट्टिया छ, यत्नै छ
यो चाहिँ यतापल्टितिर ठुलो छोरोको, यो कान्छो छोरो, तपाईँ कान्छो छोरोतिर बस्नुभयो।
यो कान्छो छोरो। हजुर।
श्रीमान कहिले?
श्रीमान बितेको अहिले 21 वर्ष भयो।
श्रीमान बिते 21 वर्ष भयो।
हजुर, 60 सालमा बित्नुभएको।
अनि श्रीमान बितेपछि के हुने रहेछ?
श्रीमान बितेपछि त अब के के भयो के के भयो के भन्ने,
होइन, हुने के रहेछ खास?
जात्रै संसारले हेला गर्ने रहेछ,
हो,
संसारले हेला गर्ने रहेछ, जम्मैले जम्मैले हेला गर्ने रहेछ।
जम्मैले कसरी तपाईँले अनि त्यत्रोले हेला गर्दाखेरि पनि अब अहिलेसम्म आउनुभयो त?
छोराहरू छन्,
अनि अब छोराको पढाइको पनि त्यो कुरा भयो। अनि छोराको बिहे चाहिँ कुन ठाउँबाट गरिदिनु भयो?
अर्घाखाँची रातामाटा भन्छन्।
त्यहाँबाट बिहे गरिदिनु भयो।
हजुर,
त्यो कुरा आफै चलाइदिनु भयो कि के थियो?
मैले त कहाँ जान्ने हो, मान्छे लगाएर।
मान्छे लगाएर कुराकानी भयो, बिहे भयो।
हजुर,
अनि नाति नातिना कति?
ठुला छोराका दुई भाइ छोरा छन्, एउटा पलाती पनि जन्मिया छ,
पनाति पनि देखिसक्नु भयो? हो ए
ठुलै भएको छ, आउँछ यहाँ, ठुलै भएको छ, 2 वर्ष पुग्यो पलाती पनि।
ए
दुई भाइ छोरा छन्, कान्छाको बिहा गरिदिएको छैन ठुलो छोराको।
हजुर
अब सानो छोराको ठुली छोरी यही हो,
हजुर
सानी छोरी र सानो छोरो, सानी 10 वर्षै भई बढ्दै बढिन, दुई भाइना बराबरी छन्, भाइ र आफू बराबरी छन्।
ए
ऊ 5 वर्ष भयो सानो, ऊ 10 वर्षै भई, त्यो सानकेटी बढिन, के भयो के भयो।
ए ए ए भन 3 महिना भए कान्छोबाट होइन?
यहाँ 3 महिना छन्। हजुर,
के रहेछ अहिले नाति नातिना पनाति भइसकेपछि त्यो नाति नातिनाको माया बढी लाग्ने रहेछ कि पनातिको लाग्ने रहेछ, छोराछोरी लाग्ने रहेछ?
अब त नाति नातिनाको जातिविधि धेरै लाग्यो छोराछोरीको भन्दा।
हो,
हजुर, नाति नातिनाको धेरै लाग्यो। अब छोराछोरी ठुला भए, उनको माया धेरै मऱ्यो, धेरै हरायो, कम भयो।
कम भयो,
नाति नातिनाको अझ त्यो पलाती त झन्, त्यो पलाती देख्दा त झन् जतिखेर पनि खेलाइराखौँ जस्तो लाग्छ।
खेलाइराखौँ जस्तो लाग्छ।
कति मिठा कुरा गर्छ। मामा घर गएछ, आफ्नो बाबालाई मलाई ल्याउन आउनुहोस् के झट्टै, बाइक ल्याएर ल्याउन आउनुहोस्, म यहाँ बस्दैन मामा घर भन्छ। टाठा टाठा कुरा गर्छ त्यो बालखाले, झन् माया त्यसको, झन् पलातीको झन् धेरै माया लाग्छ।
यत्रो उमेर हुँदासम्म कहिलेकाहीँ रमाइलो गर्न हिँड्नुभयो कि हिँड्नु भएन?
कहीँ पहिले दाजुहरूले कहीँ जाने होइन, अब छोरी मान्छे कहीँ जान हुन्न, बिहा भएका छोरी भन्ने उतिखेर माइत बस्दा कहीँ जान डग्नै दिनु भएन।
पछि
अब पछि घर गएपछि, अब घर गएपछि झन् उही तिहारमा भैलो खेल्ने बेला त श्रीमान सासू ससुरा नन्दहरू सबैसित जहाँ जहाँ नाच्छन् हुइँ हुइँ हेर्न त गइयो।
गयो,
आफूले मुख उक्काएर गाउने र बजाउने त्यो कुरा गर्न सकिएन,
रहर लाग्ने थिएन?
डर लाग्थ्यो, रहर लागेन,
ए रहर चाहिँ लाग्दै लागेन, डरले चाहिँ रहर लागेन,
डरै मात्रै, डरै मात्रै भयो, रहर लागेन।
रहर लागेन। आफूले त्यत्रो भोग्नु भएको छ होइन?
हजुर,
अनि आफ्नो बुहारीहरूलाई के छ, छोडिदिनु भएको छ?
अब बुहारीहरूलाई मैले त बुहारीहरूलाई केहीमा पनि रोक्दिनँ,
हो, किन आफूले पहिला त्यो भोगिसकेका छ
केहीमा पनि रोक्दिनँ। किन रोक्ने हो, मैले त्यो सबै स्याहार्ने होइन,
होइन?
मैले अब त्यो सँगै लगाएर जाने पनि होइन। जति मेरो सासूले रोक्नुभयो र खै अहिले के लगाएर जानुभयो र, केहीमा पनि रोक्दिनँ मैले त।
अनि घरमा त कहिलेकाहीँ ठ्याक्कै ठुक्को पर्छ होला।
ठ्याक्क ठुक्क पर्छ, पर्थ्यो, गर्न नसकेपछि त उनी बोल्न लाग्यो भने चुप्प लाग्ने हो, ओठ मिलाएपछि आनन्द हुन्छ।
सकिन्न।
गर्न सक्न जाने पो ओठ उक्काउने बोल्ने हो त, गर्नै सकिन्न। चार पाइला हिँडे स्याँ स्याँ हुन्छ। मुटुको बिमार छ अझ मेरो।
ए हजुर, मुटु बुझाउँछ।
हजुर, मुटुको बिमार छ, चार पाइला हिँडे स्याँ स्याँ हुन्छ।
ए
गर्न भन्ने केही सकिन्न। त्यही भात पकाइदे है भने पनि त्यो भात पकाउनु लगभग सकिन्न।
पहिलाको जमाना राम्रो कि अहिलेको जमाना राम्रो छ?
जमाना त पहिलेकै राम्रो हो, पहिलेको राम्रो हो।
पहिलाको राम्रो है।
किन भन्नुहुन्छ भने पहिलेकाले बुढाबुढीलाई मान राख्थे, जे कुरा पनि सोधेर गर्थे, कसो गर्ने के गर्ने भनेर सोधेर गर्थे। अहिलेका पढेका भए आफै जान्ने भए सोध्ने कुरा भएन।
नसोध्ने भएपछि अब आफ्नो मनले जेसुकै गरौँ।
अलिअलि दुःख लाग्छ त्यस्तोमा?
लाग्दैन, लाग्दैन, लाग्न छोड्यो अब।
लाग्दैन? सुरु सुरुमा लाग्यो।
सुरु सुरुमा दुःख लाग्यो, अब लाग्न छोड्यो। अब आज हो कि भोलि हो, कतिखेर हो, के हो, कसरी हो भन्ने मात्रै छ सोचना, अरू कुरामा दुःख लाग्न छोड्यो।
अनि आमा, अब मेरो यो कार्यक्रम चाहिँ 70 कटेसी भन्ने कार्यक्रम हो कि।
हजुर हजुर
70 वर्ष जब मान्छे पुग्छ त्यसपछि लगभग लगभग धेरै मान्छेहरू अलि अशक्त हुन्छ, अलि नसक्ने हुन्छ।
हजुर, नसक्ने हुन्छ।
त्यसपछि समस्या के के आउने रहेछन्?
समस्या त त्यही आयो। अब यति केही उठाऊँ भने पनि त्यो उठाउन नसकिने, हेर्नुहोस् यसो दुई चार पाइला हिँडौँ भने पनि हिँड्न नसकिने, आज यो काम गर्छु भनेर गएर यतिकै केही काम गर्न लाए पनि त्यो नसकिने, केही नसकिने, खान पनि यो मिठो भयो यति बढाएर खान्छु भने त्यो पनि नसकिने, नसहने नसहने।
नसहने।
सबै कुराले जित्यो, अरूले जित्यो, आफ्नो शरीरले हार्यो।
एउटा चाहिँ त्यो शरीरले त्यो खाँदा पनि नसहने भयो।
अलि यो आत्माले माग्दासम्म खाने भने शरीरले त्यो सहन्न सहन्न।
सहन्न।
त्यो भएपछि शरीरले नसहने भएपछि अब तिनीहरू बोले, छोराबुहारी नानातिना बोले, यिनले यो भने भनेर त्यसको उत्तर दिने भने ठुलो हुन्छ होइन। यो मुख टपक्कै मिलायो भने त्यो सक्यो कुरा।
सकिन्छ। अनि कहिलेकाहीँ छोरोले गाली गर्नुहुन्छ, गाली गर्न्न?
गर्दैन गर्दैन, कहिल्यै गर्दैन, छोराले कहिल्यै गर्दैन।
गर्दैन। अब एउटा त खान सकिन्न एउटा समस्या आयो
हजुर।
तपाईँलाई। त्यसपछि रोगहरूले कति के के गरिरहेछ, रोगहरू लागेको छ कि छैन, के छ?
रोगहरूले त अब यिनी आँखा मोतीबिन्दु भएर दुइटै आँखा अपरेसन गरियो, फेरि यसमा मासु पलाएर फेरि तिनवटा अपरेसन यिनी आँखाको मात्रै भयो।
हजुर।
मुटुको औषधि खान लगाएको, मुटुको रोग भएर औषधि खान लगाएको 5 वर्ष भयो अहिले। एक दिन पनि टुटाउन हुन्न, एक दिन टुटाउने होइन भन्छन् तिन डाक्टरहरूले। अब के गर्ने, खानै पर्यो। बाँच्ने रहर जातिबिति धेरै,
बाँच्ने रहर लाग्छ?
बाँच्नैको लागि त त्यो औषधि खाइएको छ।
होइन, त्यो मात्रै त होइन, बाँच्न अझै कति बाँच्ने रहर लाग्छ?
बाँच्ने रहर त छ, अझै पनि छ,
छ।
बाँच्ने रहर त अझै पनि छ। बाँच्ने रहर कति हो कति हेर्नुहोस्। अब तिनी औषधि किन खानु पर्ने थियो र, बाँच्ने रहर नभए त मर्ने त हो भन्ने।
अझै कति बाँच्न पाए हुन्थ्यो भन्ने लाग्छ?
कति बाँच्न पाए हुँदो भने जस्तो त अब भगवान्ले कहाँसम्म दिने हुन्,
होइन, हुन्छ नि,
कहाँ अलिअलि अलिअलि हिँड्नसम्म बाँच्नै पाए हुँदो भन्ने छ, मनले त्यही भन्छ।
मन चाहिँ छ। अनि अहिलेसम्म बाँच्दा तपाईँ जिन्दगी के रहेछ त?
केही छैन जिन्दगी, केही छैन।
जिन्दगी
अब हेर्न पाइएछ, देख्न पाइएछ। अहिले यिनी सबै कुरा राम्रो राम्रो आए, पहिले त केही थिएन, जम्मै विकास बन्दैछन्। धारा आए, धारा घर घरै आए, लाइन घर घरै आए, यिनी भए, अरू आउँछन्, गाडी आउँछन्, सबै हुन्छन्। प्रचार गर्छ मान्छेले, यस्तो छ फलाना ठाउँ भन्छ, उस्तो छ भन्छ, सबै कुरा देख्न पाइएछ। अब बाँचे त त्यही देख्ने हो, मरे के देख्ने छ र भन् जस्तो त्यही हुन्छ। श्रीमान जानुभयो के उहाँलाई के आयो, न दसैँ आयो, न तिहार आयो, न आजापूजा आए, न इष्टमित्र आए, केही न केही उहाँको केही पनि आएन। मलाई त सबै आउँछन् नि बाँचेपछि। मनले त्यही भन्छ।
के छ, 84 गर्ने टाइम पनि आउनु लाग्यो अरे,
84 गरिदिन्न, 84 गर्ने हुन्न, दिन्न भगवान्ले।
किन?
उहिले हेर्ने मान्छेले भनेको हो भने, पुग्ने हो भने, सानो सानामा जो हो एउटा जोगीले हेरेर भन्थ्यो 80 वर्षमा जाने भनेर। म अहिले 78मा छु, 80 वर्ष आउन कति छ र, त्यहाँसम्म त बाँच्ने त हो।
भनेपछि तपाईँले त हिसाब गरेर म अब 2 वर्ष बाँच्ने भन्ने सोच्ने,
हजुर, त्यही सोचेको छु।
त्यहाँभन्दा उता बाँच्ने मन नभए त होइन नि।
मन नभए त होइन, मभन्दा उप्रीका दाजु पनि हुनुहुन्छ, दिदी पनि छन्, 84 उनले गर्छन्।
मलाई त्यो हेर्ने मान्छेले भने अनुसार मेरो 84 हुन्न कि भन्छु, मनले त्यही भन्छु के र। अब के लेखिदिएका छन् यहाँ भगवान्ले, के लेखिदिएका छन्।
सिधा। उसो भए मन चाहिँ छ, तर हेराउनेले भने चाहिँ त्यसले चाहिँ हो कि जस्तो पनि लाग्छ।
छ मन त। हजुर, हो कि जस्तो पनि लाग्छ, हुन पनि हो। माइली दाजुलाई त्यो यति वर्षमा बित्छन् भने बित्नुभयो, साइली दाजु पनि बित्नुभयो,
त्यो भनेकै टाइममा बित्नुभयो।
भनेकै टाइममा बित्नुभयो। अब मलाई मात्रै मिस्टेक खाएछ भने होला, बाँच्ला कि चाँडै मरिएला कि ढिलो होला, मिस्टेक खाएछ भने। नत्र एउटा जोगी त्यहाँ भात खुवाउने ओर्ने गर्नुहुन्थ्यो हाम्रो बाले। त्यो जोगीले हात हेर्ने कि, हात हेर्ने, त्यहाँबाट मैले त्यो हात हेराउँदाखेरि सम्झिन्छु, हो यो रेखाले टक्रक्कै यहाँसम्म यो रेखाले काटेको छ नेटो भने श्रीमान मर्न चाँडै मर्ने, यो यत्नै बसेको छ भने श्रीमान चाँडै मर्ने भन्थ्यो क्या त्यसले। त्यो सम्झिरहन्छु मैले।
त्यो मिल्यो।
श्रीमान मर्नुभयो त करी मेरो यो रेखो गएन गर उता हिँड्दैछ, हिँडो रहेछ, श्रीमान जानुभयो, उहिले जानुभयो भने त्यो हात हेर्ने जोगी आउने बस्ने त्यहाँ भात खाने, वर्ष वर्षमा चाहिँ आउँथे तिनी जोगी।
नाति नातिनाको तपाईँलाई सहयोग कति हुन्छ?
नातिनी यही हो, बिहान हुँ बिस्तारामा चिया लगिदिन्छे,
माया गर्छन्?
माया गर्छे,
कहिलेकाहीँ त गाली गर्छन् होला।
कहिले काहीँ त गर्ने त भयो क्या र। बिस्तारामा चिया लगिदिन्छे, खाना यहाँ नआए हुँ लगिदिन्छे, मेरो कोठामा लगिदिन्छे। नातिनी यही हो ठुली।
होइन, अब अहिले चाहिँ तपाईँ के के चपाउन सक्नुहुन्छ? दाँत त छैन जस्तो लाग्यो नि,
सबै फाले हुने नि दाँते किराले खाएर।
किराले खायो।
हजुर, पैसा तिर्दै फाल्दै गयो।
हाम्रो भागा दाँत त तिर्दै फाल्दै।
पैसा तिर्दै फाल्दै गऱ्यो नि दाँत। खाना त मैले त लगभग ऊ पनि खान सक्दिनँ, स्याउ पनि खान सक्दिनँ,
त्यसरी चपाएर खान सक्नु गाह्रो हुन्छ।
स्याउ पनि खान सक्दिनँ मैले। मलाई गिलो चाहिन्छ भात, यिनी जानसितको भात मलाई यहाँ अड्केर खान सक्दिनँ।
भनेपछि तपाईँलाई अलग पकाइदिनुपर्छ।
हजुर, अलग्गै पकाइदिनु पर्छ।
अनि यस्तो मान्छे त सातु खानु चाहिँ खानुहुन्न?
सातु बनाउन सके खाने हो र,
बनाउनु सके त सातु, किनभने यस्तोलाई खाने हो भने सातु राम्रो हुन्छ होला।
सातु राम्रो हुन्छ दुधमा, मुहीमा, दहीमा।
तीर्थ गर्नु आशय छैन कहीँ?
अँ, कहीँ श्रीमानले कहीँ पनि लानु भएन,
छोरा चाहिँ आफै बिजी हुनुहुन्छ।
छोराहरूले पनि कहीँ लगेको छैनन्। छोरीले टाढा टाढा त लै छैन, एक दिन एक फेर काठमाडौँ लै त्यही कान्छी छोरीले।
हेर्नुभयो काठमाडौँ, अनि उतै बस्नु मन लागेन काठमाडौँतिर?
हजुर, लाग्छ, कहाँ बस्न दिन्छन् र त। काठमाडौँ लै ऊ परेको थियो के स्वस्थानीको सङ्गीता साली नदीसम्म
ए साली नदी पुग्नुभयो।
पुऱ्याई एक फेर मनोकामना लै।
ए केबल कार पनि चढ्नुभयो।
हजुर, एक फेर उहाँलाई स्वर्गद्वारी लै कान्छी छोरीले लैछ
ए जसले भयो नि आखिर तपाईँको सन्तान होइन र?
हो।
अनि जसले सक्यो त्यसले गर्ने त हो नि, होइन र?
स्वर्गद्वारी लै, सुपा देउराली लै,
अनि भएछ त, घुम्नु भएको रहेछ त त्यति त।
टाढा टाढा त सुपा देउराली त कान्छा छोराले पनि ल, छोरीले चाँडै लै, पहिले लैगयो।
अनि किन तपाईँले जन्मायो नि त, तपाईँले हुर्कायो भने त्यो हुनाले कसले लयो भन्ने कुरो भन्दा पनि सन्तानले जे सुखै दिएका छन् त्यति।
हो हजुर, लै त्यति ठाउँमा म घुमेको भन्ने। अब धारपानी वर्षेनी लान्छे, दाङको धारपानी। अब औषधि खान उहीँ जाने हो, अलिकति औषधि नपुगेर ल्याउने हो यहाँ उहाँ भालुवाङबाट, नत्र जँचाउने ओर्ने उहीँ महेन्द्रमा हो।
ए
जँचाउने उहीँ महेन्द्रका डाक्टरले जस्तो दिन्छन् उस्तै औषधि खाने हो।
अब तपाईँलाई चाहिँ यस्तो गर्नु पाए हुन्थ्यो भन्ने केही छ कि छैन?
गर्न पाए हुन्थ्यो भन्ने त असाध्यै छ।
के के छ?
बत्ती पुऱ्याइछौँ काटेर, अब तिनै बाल्न पाए हुँदो भन्ने जति बिति छ।
कति बत्ती?
500 हुन्, 1 लाख छन्, धेरै छैनन्।
त्यो 1 लाख बत्ती बल्ने भन्ने?
तिनी बाल्ने मन लाग्छ। अब मेरो मनले भनेर हो नि त बुहारीहरूले 51 लाख गराउने दुइटीले एउटै यज्ञमा बाल्ने हुन्थ्यो। यिनीहरूले 2-2 लाख गराए पनि हुन्थ्यो।
हुन्थ्यो।
मैले काट्न सक्दिनँ अब, मेरा यिनी दुख्छन्, यिनी दुख्छन्, हेर्नुहोस्।
अनि बुहारीले के भन्नुहुन्छ?
अब बुहारीहरूले खै केही पनि भन्दैनन्।
उहाँहरूले इच्छा छैन होला,
इच्छा छैन, भनेका छैनन्, मसित बाल्न पनि भनेका छैनन्।
भन्न त भन्नुभयो बुहारीहरूलाई।
भने त एकान फेर भने, अर्का फेर भन्न, उनले उत्तर नदिएपछि किन भन्ने हो।
अनि छोरालाई भन्नुभएको छ त?
भनेछु छोरालाई पनि।
खर्च त लाग्छ नि त, वृद्ध भत्ता पनि बुझ्नुहुन्छ होला, पेन्सन के
खर्च लाग्छ। त्यो वृद्ध भत्ता, त्यो जहिले त्यो अहिलेको पैसा हजुर त्यति त्यो महिनाको 3000 कति धेरै हो र,
त्यो पनि त सरकार दियो क्या।
सरकारले दिया हो। सकिन्छ त, यत्तिकै यत्तिकै किनेर खानु पर्यो, यत्तिकै किनेर खानु पर्यो। नाति आउँछ, नातिनी आउँछ, भान्जा भान्जी छन् आउँछन्, टिको लाएर यो जमानामा 100 रुपियाँ दिएर हुन्न।
जे छोरालाई अलि सहिलो भयो नि त, तपाईँलाई कमसेकम दिने त भएको छ नि त, आफूसँग पेन्सन आएको छ नि त, त्यो त
छोरालाई अलि सुबिस्ता, अलिकति सुबिस्ता।
अलि सुबिस्ता नत्र भने त माग्नु पर्थ्यो छोरासँग होइन, बिचरा के केमा पुऱ्याउनु छोराले पनि
हजुर हजुर माग्नु त्यो भत्ता भन्ने मात्रै हो, सबैले भत्ता बुझ्छेस्, त्यत्रो भत्ता बुझ्छेस् भन्छन्। भन्न त मलाई त थोरै जो भएछ,
होइन। थोरै त होइन नि, अब त खोजेपछि त जति पनि आउने हो नि, त्यो त मान्छेले कहाँ हुन्छ त्यो, मान्छे त खोजेभरि हात पऱ्यो भने त हुन्थ्यो।
मलाई त थोरै जो भएको छ त्यो। किन भन्नुहुन्छ भने लामो लहर छ, छ बहिनी नन्ना मुजुका भान्जा भान्जी पनि आउने हुन्, एउटा एउटा आए पनि नन्नाहरू आउँदा पनि यसो अब
गच्छे अनुसार गर्ने हो नि त, कहाँ त्यो दिएर पुग्ने हो र?
होइन हजुर। अहिले त 100 रुपियाँ दक्षिणा त हुँदै हुन्न, 500 600 1000 खर्च गरेर आउँछन्, 500 त दिनु त पऱ्यो गरे, एक करोड भाडा त टाढा टाढाबाट आउनुलाई
त्यत्रो इच्छा छ, अब त्यसको लागि बचत कताबाट हुन्छ त? अनि उहाँलाई पनि कति खर्च गर्ने, छोराछोरी पढाउनु पर्यो, यता नै खर्चै छ, फेरि त्यो लाख बत्ती बाल्ने भने त सानोतिनो पूजा होइन, ठुलै पूजा लाग्छ।
पऱ्यो। हजुर त्यही बाल्न छ रहर मलाई जतिबेति, अरू अरू रहर छैन, छैन, अरू रहर मलाई छैन।
अरू रहर चाहिँ छैन।
त्यति बाल्न भए आफ्नो हातले काटेका पुया छन्
अब यसो गर्ने, सबै छोराछोरीहरूलाई तिमीले मलाई अलिअलि सहयोग गरेर भए पनि बालिदियो त भन्नु पऱ्यो
भनेछु, अहिले भनेछु।
सबैलाई भनेर के, एउटालाई मात्र भार नपार्ने,
एकै ठाउँमा यहाँ घर गर्न सकिन्न भने
सकिन्छ भने सबै ल्याऊ,
मन्दिरमा भए पनि बालिदेऊ भनेछु, मन्दिरमा भए पनि बालिदेऊ, मेरो हातले बालेपछि एकछिन ताप्छु
रहर पुग्छ, मनले चाहेको पुग्छ होइन।
रहर। हजुर त्यही भनेछु।
अनि बाँकी अरू केही छैन, रहर अरू केही बाँकी छैन।
छैन अरू केही छैन, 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 केही पनि रहर छैन। छोरा हुर्के, छोरी हुर्के, नानातिना हुर्के, पढ्दैछन्, अब मलाई अरू रहर छैन।
तपाईँले अबका बालबच्चाहरूलाई के चाहिँ सन्देश दिनुहुन्छ त? जो अब 70 नै पुगेका छैनन् तिनलाई पनि के भन्नुहुन्छ? अब यस्तो यस्तो गर्दाखेरि सजिलो हुन्छ उमेरमा भन्ने केही छ?
अब अहिलेकाले पताएसम्म यस्तो गर्ने हो बा, उस्तो गर्ने हो बा भनेर अराउने हो के र भनेको पताउने हुन्छन् बुढो भएपछि।
हो
हो पताउँदै पताउन्नन्, भनेकै पताउन्नन्।
हजुर।
के भन्ने, यस्तो गर्ने हो, यस्तो गर्ने हो, यो गर्ने हो, यो गर्ने होइन भनेर भन्दा पताउँदै पताउन्नन्। उनका मनले जे देख्छ उही गर्छन्। कहाँ कतिसम्म भनिरहन सकिन्छ र?
70 वर्षभन्दा माथि पुगिसकेपछि यो समस्या आउने रहेछन् ल,
यही शरीरलाई भयो कि सबै
जति समस्या शरीरलाई,
शरीरलाई।
अनि त्यो शरीरलाई मात्र नभएर पैसा पनि हुन्छ नि अलिअलि
अब पैसालाई पनि त त्यही भयो र, भत्ता
होइन। अहिले पो भत्ता छ र,
थोरै भयो भन्ने, पैसा त अब त्यही हो, त्यही कान्छा छोराले बेहोर्या छ। जति जे जे खर्च लाए पनि, जति औषधि गरे पनि, जति गरे पनि त्यसैले बेहोर्या छ। ठुलाले केही दिएको छैन अहिलेसम्म।
उहाँ कान्छोलाई दुःख भएको छ,
दुःख त भएको छ क्यारे, दुःख भएको छ।
भएको छ। अनि त तपाईँले पनि हुर्काएर त्यत्रो बनायो नि त,
बुढाबुढी पाल्न दुःख हुने हो छ। अब बिरामी भए बोकेर लानु पर्यो।
त्यो चाहिँ बुझ्नु भएको छ तपाईँले, बुझेर केही गर्न सकिन्न।
हजुर सकिन्न, के गर्ने,
हुन्छ आमा, हस्, यही हो कुराकानी।
अरू गर्न सकिन्न। अब बुझेछु, बुझेर मात्रै हुने हुन्छ। त्यसैलाई छ, जति भार हुने हो त्यसैलाई छ।
ल हुन्छ, हस् हस् हस्।
आजको यो कार्यक्रम तपाईलाई कस्तो लागेको छ? यदि राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको प्रतिक्रिया हाम्रो लागि महत्त्वपूर्ण हुन्छ।
हामी निरन्तर फरक फरक वृद्ध वृद्धाहरूसँग अन्तर्वार्ता लिएर आउनेछौँ। तपाईहरूको साथ र समर्थनले मात्र हामीलाई अघि बढ्न प्रेरणा मिल्छ। हवस् त, धन्यवाद, नमस्कार।